सागर अब अर्को एपिसोडमा अवश्य आउनेछन्, आशा गरौँ। आदरणीय दर्शकवृन्द, नमस्कार अनि स्वागत छ तपाईँहरूलाई हाम्रो यो नयाँ भिडियोमा। हामी आज आएका छौँ कान्छीको रिभ्यू लिएर। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। साथै आफ्ना सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्ट बक्समा छोडिदिनु होला। हाम्रो भिडियोलाई लाइक सेयर गरी हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। कान्छी बेहोस अवस्थामा छिन्। उनी राम्रोसँग बोल्न अनि राम्रोसँग सोच्न सक्दैनन्। यस्तो अवस्थामा जेलबाट निस्किएका ती व्यक्तिले कान्छी बेहोस भएको अवस्थामा मेरो अँगालोमा सुती भनेर फोटो खिचेर गाउँभरि देखाए। त्यो फोटोले अब विक्रान्त रूप लिनेछ अनि कान्छीको बेइज्जत हुनेछ। त्यसपछि गाउँका सबैजना भेला भएर कान्छीलाई अब योसँग बिहे गरिदिनुपर्छ भन्ने बाध्य बनाउनेछन्, किनकि कान्छी हाँसी खुसी भएको त गाउँलेहरूले देख्नै सक्दैनन्। बाध्यतामा आएर कान्छीका बाबुआमाले पनि बाध्य भएर सायदै बिहा गरिदिने तयारीमा हुनेछन्। समाजभन्दा ठुलो केही पनि हुँदैन र समाजले अस्वीकार गरेपछि त्यो अस्वीकार्य नै हुन्छ। त्यसैले समाजको अगाडि कान्छी र कान्छीको बाबुको आमाको पनि केही लाग्ने छैन र उनीहरूलाई बिहे गराइदिँदा सायद सागर बचाउन आउनेछन्। म जिउँदैछु र मेरो कान्छीले कुनै पनि त्यस्तो नराम्रो काम गरेकी छैन, त्यसैले उसँग बिहे गराइदिनु हुँदैन, उसको श्रीमान म हुँ भनेर उनले आफ्नो श्रीमतीलाई बचाउने मात्र होइन, ती व्यक्तिलाई फेरि पनि जेल हाल्न अवश्य आउनेछन्। सागरलाई हेर्न को को आतुर हुनुहुन्छ? सागर बिना अहिले सिरियल नै खल्लोबल्लो भएको छ। आशा गरौँ अर्को एपिसोडमा सागर आएर कान्छीको जिन्दगी मात्र सुध्रिने छैन, हाम्रो खुसी पनि त्यति नै हुनेछ जब सागर आउनेछन् र सिरियल पनि हेरौँ हेरौँ लाग्नेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि सागर आओस् भन्ने चाहनुहुन्छ भने कमेन्ट बक्समा सागर लेख्न चाहिँ नबिर्सनुहोला।